To my YouTube channel. साथीहरू, तपाईहरुले चाहिँ टाइटल र थम्बनेल चाहिँ हेरेर थाहा पाइसक्नुभयो होला, अनि अगाडिको हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। आजको विषयमा चाहिँ मैले के विषयमा चाहिँ कुरा गर्न लागेको छु भनेर साथीहरू हैन, मलाई त्यति राम्रो गरी बोल्न आए पनि नआए पनि आज चाहिँ म एउटा कुरा भन्न गइरहेको छु हैन। हाम्रो यो युट्युब क्षेत्रमा के छ भन्दाखेरि साथीहरू, खुट्टा तान्ने बानी छ क्या, खुट्टा तान्ने हेबिट छ सबैको हैन। त्यो चाहिँ कसैले कसैलाई पनि नगरौँ क्या। अब एउटा मान्छे उकालो लाग्यो भन्दैमा खुट्टा तान्ने हैन, अनि त्यसपछि राम्रो भयो भने पनि नेपालीको त्यो बानी हो क्या। हामी नेपालीले त्यो बानी चाहिँ हटाउनु पर्छ र हामीहरूले एक अर्कालाई चाहिँ सपोर्ट गर्नुपर्छ हैन। हामी सबैजना युट्युब फ्यामिली चाहिँ एउटा फ्यामिली हो भनेर सोच्नुपर्छ। नेपाली कम्युनिटी युट्युब फ्यामिली चाहिँ हाम्रो एउटा फ्यामिली हो, एउटै परिवार हो भनेर सोच्नु। त्यो हिसाबले चाहिँ साथीहरू मैले यो भिडियो बनाइराखेको छु ल, यसमा अन्यथा चाहिँ बिल्कुल पनि नलिनु होला हैन। अब कुरा आयो चाहिँ हाम्रो नेपाली लाइफ है, नेपाली लाइफको चाहिँ टिका र सुमन नेपाली लाइफ है युट्युब च्यानल छ उहाँहरूको चाहिँ। उहाँहरूको चाहिँ एउटा भाइ के गणेश भन्ने चाहिँ हराउनु भयो, इन्डियामा जानुभएको थियो, 2 महिना 3 महिनादेखि कन्ट्याक्ट बिन हुनुभएको थियो। अनि उसलाई चाहिँ खोज्नको लागि उहाँहरू चाहिँ बाटो बाटोमा भौतारिएर देख्न सक्नुहुन्छ भिडियोमा हैन। बाटो बाटोमा भौतारिएर कस्तो गरी एकदम दुःख कष्टले उहाँहरूलाई खोज्दै हुनुहुन्थ्यो। अनि खोज्दा खोज्दै खोज्दा खोज्दै खोज्दा खोज्दै एक दिन अचानक के भयो भन्दाखेरि उहाँ इन्डियामा हुँदाखेरि हैन, इन्डियामा भनौँ न आफ्नो देशदेखि बाहिर उहाँहरूले चाहिँ हुँदाखेरि उहाँहरूलाई एउटा आपत आइपुग्यो। यो कुरा पनि हामीले उहाँहरूकै युट्युब च्यानलबाट थाहा पाएको हो, जानकारी पाएको हो हैन। अनि त्यसपछि अचानक उहाँहरूको चाहिँ युट्युबबाटै हैन, हामीलाई आपत छ, हामीलाई दुःख छ, हामीलाई टेन्सन भयो भन्ने एउटा आयो हैन। अनि त्यसपछि त्यो त आयो, के दुःख छ भनेको त कसैलाई वास्तै थिएन, थाहै थिएन नि त। अनि त्यसपछिको भिडियोमा उहाँहरूले चाहिँ भिडियो पोस्ट गर्नुभयो कि हामीलाई धम्की आइरहेको छ, हामी आफ्नो देशमा जान चाहन्छौँ, हामी आफ्नो देशमा छिटोभन्दा छिटो जान चाहन्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा भिडियो बनाउनु भयो।
दबाई गर्न पाइएन, पैसा झिक्न मिलेको छैन भन्दा घर परिवारसँग कुरा गरेर बसेको थियौँ होइन। त्यतिकैमा हामीले खाना पनि खाएको थिएनौँ र रातिको 11:30 भयो कि होइन, 11:30 बजे यस्तो नराम्रोसँग हामीलाई फोन आउँछ नि साथीहरू होइन। सबै कुराहरू हामीसँग रेकर्ड छ, तर त्यो कुराहरू हामीले अहिले फ्ल्यास गर्न चाहेको छैनौँ होइन। अझै पनि उनीहरू हामीलाई यस्तै टर्चर, यस्तै सताउँदै जान्छन् भनेपछि हामीले त्यो कुरालाई बाध्य हुन्छौँ कि हजुरहरूको सामने ल्याउनको लागि के यो कुरा बुझिदिनुहोस् के हामी उति टाढाबाट हामी तपाईँको हाम्रो कुनै पनि मेल छैन कि तपाईँहरू आफ्नो ठाउँमा ठुलो मान्छे हुनुहुन्छ, हामी भनेको भर्खरको केटाकेटी हो कि।
के भयो होला, उहाँहरूले के के भन्नुभयो भिडियोमा भनेर हैन। अनि त्यसपछि उहाँहरूले चाहिँ यो भिडियोमा प्रष्टै भन्नुभएको छ कि हामीलाई चाहिँ आफ्नो देश जान दिनुहोस् भनेर हैन।
हामीले आफ्नो दममा पनि यति ठुलो पाइला कदमहरू चालिरहेको छौँ। यो कुरामा हजुरहरूले हामीलाई अप्रिसिएट गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नुहुन्न भनेपछि तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, हामी आफ्नो बाटो। हामीले आफ्नो मान्छे भेटाइसक्यौँ, हाम्रो आफ्नो मान्छे लगेर जान्छौँ नेपालमा।
अनि त्यसपछि यो कुरा गन्जगल भयो। यो सबै कुरा भइसकेपछि अब टेन्सन भयो नि त, नेपाली युट्युब कम्युनिटी सबैलाई टेन्सन भयो। अनि हाम्रो दुई तिनजना साथीहरूले पनि भिडियो बनाउनु भयो, पोस्ट गर्नुभयो हैन। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि
भनिरहेको छौँ त। त्यही भएर दुला पसेको सर्पलाई घोचेको घोचेको नगर्नु होला। दुला पसेको सर्पले पनि फर्केर टोक्न सक्छ। दुलामा पसेको सर्प छ भन्दैमा त्यो सर्पलाई घोचेको घोचे घोचेको घोचे बार बार तपाईँले घोचेको घोचे गर्नुहुन्छ भने त्यो सर्पले पनि केही न केही एक्सन लिन्छ कि। हामी पछाडि केही कदम पछाडि हटिरहेको छौँ, यसको मतलब यो होइन कि हामी डराइरहेको छौँ। बाघले कहिले पनि 2 कदम पछाडि सार्यो भने 4 कदम जम्प हान्छ। यति कुरो तपाईँहरूले बुझ्नु भएको छ होला नि।
हामीलाई जति सक्दो आफ्नो घरमा जानु छ, हामीलाई यहाँ बसेर यो झन्झट मोल लिनु छैन। हामीले 1.5 महिनापछि आफ्नो मान्छे कुन हालतमा भेटाएको छौँ त्यो हामीलाई थाहा छ कि। तपाईँहरूले भन्नुभयो कि होइन यिनीहरूको भिडियो सबै कुराहरू फेक हो, कन्टेन्टको लागि गरायो, रुँदै हिँड्यो, मेरो मान्छे हरायो भनेर नाटक गर्यो। तपाईँहरूलाई त्यो कुरा परेको छैन, त्यही भएर हामीलाई यस्तो भनिराख्नु भएको छ कि तपाईँहरू त अगाडिको मान्छे हो, तपाईँहरूले त हामीलाई सम्झाउने हो, तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ कि यिनीहरूले मान्छे हराएको नाममा यिनीहरूले कन्टेन्ट बनाउँदै बस्यो, रुँदै बस्यो भनेर। यति पनि सेन्स छैन तपाईँहरूमा। हाम्रो घर परिवारको मान्छेहरू तडपिरहेको छन् कि कहिले यिनीहरू घरमा आउलान्, सही सलामत कहिले घरमा आउलान् भनेर। हामी दुलो पसेर नै बसेको छौँ कि साथीहरू। मेरो बुढोले भने नि दुलो पसेको सर्पलाई नघोच्नु भनेर, हामी दुलो पस्ने बाध्य भएर हामी दुलै बसेर बसिरहेको छौँ कि अहिलेको अवस्थामा।
आपतमा छु, यो प्रष्टै उहाँले भन्नुभएको छ हैन। एउटा नेपाली हैन इन्डिया गएको छ हैन। इन्डियामा चाहिँ साथीहरू जस्तो हामी नेपालको मान्छेहरूले इन्डियनहरूलाई राम्रो गर्छन्, राम्रो ट्रिट गर्छन् नि, तर नेपालमा त्यस्तो चाहिँ हुँदो रहेछ क्या।
उहाँहरूले भने अनुसार चाहिँ हुँदो रहेनछ र हुँदैन पनि। मेरै एउटा काका पर्ने पनि इन्डिया गएर हराउनु भएको, अहिलेसम्म खोज मर्नुभयो कि बित्नुभयो थाहा छैन। हाम्रै गाउँको सानीमाको बुढा क्या, अब मेरो सानोबा पर्ने, उहाँको पनि त्यस्तै नै भएको गाउँको होइन। अनि यस्तो केस धेरै छ क्या इन्डियामा, एकदमै धेरै केस। अनि त्यो गणेशहरूको गतिविधि ओ गड कस्तो भएर आउनु, त्यस्तो पहिला मोटो मान्छे अहिले त पुरै त्यो यता पनि घाउ यता पनि घाउ, यतै घाउ उतै घाउ यस्तो थियो होइन। अनि त्यसपछि अर्को फेरि भिडियोमा उहाँहरूले अलिकति खुसी खबर छ भनेर हाल्नुभयो।
अब म चाहिँ उहाँ सरलाई चाहिँ कल गर्छु होइन, उहाँ सरले चाहिँ के भन्नुहुन्छ कस्तो भन्नुहुन्छ त्यो सबै कुराहरू तपाईँहरू पनि हेर्नुहोस्। ल त साथीहरू, अब चाहिँ कल पनि आइसकेको छ होइन। अब यो कुरा चाहिँ के हो कस्तो हो सबै कुराहरू बुझौँ है त। हेलो दाइ नमस्ते,
नमस्कार।
आरामै हुनुहुन्छ?
यो सास बढिरहेको खोकी लागेको त्यही भएर।
केही छैन, केही छैन दाइ, केही छैन। अनि अब यो कुरालाई कसरी समाधान गरौँ त दाइ?
अब समाधान भइसकेको छ, तपाईँ हामी मिलिसकेका छौँ। अब हाम्रो सानो त्रुटिले गर्दा ओहो नेपाली नेपाली भिडे, नेपाली नेपालीले साथ दिएन, नेपाली चाहिँ यस्तो उस्तो भनेर जति पनि कमेन्टहरू आइराखेका छन् त्यसलाई चाहिँ हामीले ध्यान नदिएर त्यस्ता साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामी सहमति गरेर तपाईँ हाम्रो जो एउटा मिस भएको थियो केही कुराहरूमा त्यो कुराहरू तपाईँले मैले मिलाइसकेपछि बाँकी साथीहरूले सम्झिनु होला, सबै समाधान भइसकेको छ। र अब भाइहरू गोवामा कतिले मार्छु, कतिले काट्छु, कतिले के के भने त्यो भाइहरूलाई भने डर त्रास दिए, त्यो एकदमै गलत हो। ल कोही मान्छेहरूले भन्यो होला त्यो नम्बर युज गरेर हाम्रा शुभचिन्तकहरू अथवा कोही यो विषय यो टपिक चाहिँ नबुझेका मान्छेहरूले भाइलाई गाली गरे होलान्, भाइका शुभचिन्तकले हामीलाई गाली गरे होलान्, तर भाइ र हामी सुरक्षित भएपछि बाहिरका मान्छे जति जे बोले पनि हामीलाई फरक पर्दैन। र गोवामा भाइलाई केही पनि हुँदैन। गोवामा भाइ डराउनु पर्ने अथवा असुरक्षित भएर चाहिँ त्यसरी आफूलाई कमजोर बनाउनु पर्ने कुनै ठेगान त्यस्तो कुनै नसोच्दा हुन्छ। गोवामा गोवा पुलिस छ, गोवा सरकार छ, नेपाली समाजका साथीहरू हुनुहुन्छ होइन। त्यो भएको कारणले यो विषयमा कुनै नकारात्मक अथवा नराम्रो कसैले नसोच्ने होला भन्न चाहन्छु बाबु म चाहिँ।
मार्फत उहाँहरूलाई धम्की दिने मान्छे भनौँ या को भनौँ, एकजना मान्छेसँग चाहिँ उहाँहरूले फोनमा कुरा गर्नुभयो होइन, भिडियो कल गर्नुभयो। उहाँले चाहिँ जस्ताको तस्तै भिडियो राख्नुभएको छ। मैले पनि नेपाली लाइफबाट जस्ताको तस्तै झिकेर राखेको छु। यी नेपालीले चाहिँ एक अर्कालाई सपोर्ट गर्नुपर्छ, सबै युट्युब कम्युनिटी युट्युब फ्यामिलीले चाहिँ हामी एक हुनुपर्छ होइन। अनि त्यसपछि कसैलाई आइपऱ्यो भने सबैजना लाग्नुपर्छ उसलाई सपोर्ट गर्न, हेल्प गर्नलाई होइन। अनि यो भिडियो चाहिँ मैले उहाँहरूको सपोर्टको लागि बनाएको हो, अन्यथा नलिनु होला। यसले भ्युजको लागि बनाएँ, यसको सब्सक्राइबरको लागि बनाएँ, यहाँ त्यहाँ भनेर चाहिँ नसोच्नु होला। मैले चाहिँ उहाँहरूको शुभचिन्तक भएर चाहिँ मैले यो भिडियो बनाएको होला साथीहरू।
प्लेनमा बसेको खुसी लाग्यो।
त्यो कपाल चुटालेको चुटाले छ।
फाइनली साथीहरू उहाँहरू चाहिँ जानुभयो, अब घर नेपाल आउँदै हुनुहुन्छ चाँडै नै। उहाँहरू चाहिँ नेपाल आइसक्नु भएको छ होइन। मैले यो भिडियो बनाउनुभन्दा अगाडि नै उहाँहरू चाहिँ नेपाल आइसक्नु भएको थियो साथीहरू, तर उहाँहरूले चाहिँ भिडियो लेट पोस्ट गर्नुभएको थियो होइन। अनि त्यसपछि मेरो यो भिडियो पोस्ट हुनुभन्दा 1-2 घन्टा अगाडि उहाँहरूले चाहिँ हामी नेपाल आइसक्यौँ भनेर जानकारी पनि गराउनु भयो साथीहरू भिडियो मार्फत होइन। जे हो साथीहरू, उहाँहरू सेफली नेपाल आइसक्नुभयो। यो चाहिँ एकदमै खुसीको कुरा है साथीहरू, एकदमै खुसीको कुरा हो। मेरो भिडियोलाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरू म डेली भ्लग गर्छु होइन। अनि मेरो भिडियोलाई चाहिँ एक लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला है त साथीहरू। आजको लागि चाहिँ बाई बाई साथीहरू।